Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि एकदमै इन्ट्रेस्टिङ र कन्सेप्चुअल टपिकलाई लिएर चाहिँ भिडियो ल्याएको छु। यस भिडियोको टपिक के रहेको छ भने sin 90 degree equals to what but why. अब यदि मैले तपाईहरुलाई sin 90 डिग्रीको भ्याल्यु सोधेँ भने तपाईहरु यो त एकदमै इजी छ, यसको भ्याल्यु त कसैलाई पनि आउन सक्छ भनेर भन्न सक्छ हैन। तर sin 90 degree equals to 1 किन हुन्छ? के तपाईले यसको पछाडिको लोजिक कहिले बुझ्न खोज्नु भएको छ? तपाईले कहिले सोच्नु भएको छ sin 90 degree equals to 1 किन हुन्छ भनेर? यसै विषयमा आज मैले तपाईहरुलाई यस भिडियोमा sin 90 degree equals to 1 किन हुन्छ भनेर चाहिँ बताउने छु। त्यही भएर यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र कन्सेप्टलाई बुझ्नुहोला है। ल, अब हामीलाई थाहा छ sin, cos, tan, sec, cosec, cot यिनीहरू भनेका ट्रिग्नोमेट्रिक रेसियोज हुन् हैन, जसलाई चाहिँ हामीहरू राइट एंगल ट्रायंगलको हेल्पबाट के गर्छौँ, डेरिभेट गर्छौँ है। ल, अब हामीहरू sin 90 degree equals to 1 किन हुन्छ भनेर बुझ्नुको लागि सबभन्दा पहिले के गर्छौँ भने एउटा राइट एंगल ट्रायंगल लिन्छौँ है। एउटा जस्तै यो चाहिँ के छ हाम्रो राइट एंगल ट्रायंगल छ हैन। मानौ यो एउटा के छ राइट एंगल ट्रायंगल छ, जसको के छ यो एंगल चाहिँ कति छ 90 डिग्री छ। 90 डिग्रीको जस्ट अपोजिट एंगल के हुन्छ एच हुन्छ, हाइपोटेनियस हैन। त्यसै गरी योलाई चाहिँ हामीहरू के मानौँ थिटा मानौँ हैन। र थिटा र 90 डिग्री एंगल भएको जुन लाइन छ त्यसलाई चाहिँ के भन्छ हामीहरू बेस भन्छौँ, बी हैन। त्यसै गरी अब यो चाहिँ के हुन्छ हाम्रो यो थिटाको जस्ट अपोजिट अथवा यो 90 डिग्रीको यो जुन लाइन हुन्छ यसलाई चाहिँ हामीहरू के भन्छौँ स्ट्रेट लाइनलाई चाहिँ हामीहरू पर्पेन्डिकुलर भन्छौँ हैन। ल, यो ट्रायंगल मानौँ जस्तै के छ ABC भन्ने ट्रायंगल छ है। ल, अब हामीलाई थाहा छ साइन थिटा भनेको के हुन्छ, हामीलाई थाहा छ साइन थिटा भनेको के हुन्छ पी बाई एच हुन्छ हैन। पी बाई एच के हुन्छ साइन थिटाको भ्याल्यु हुन्छ हैन। अब हामीहरूले के बुझ्ने भने हामीहरूले के निकाल्नु छ साइन 90 डिग्रीको भ्याल्यु निकाल्नु छ। That means theta कति हुनु पर्यो 90 डिग्री हुनु पर्यो हैन। अब यो थिटा भन्ने जुन एंगल छ त्यो 90 डिग्री कति बेला होला त हैन। अब हामीले के गर्ने भने यो थिटा एंगललाई चाहिँ 90 डिग्री बनाउने हैन। अब यो 90 डिग्री कति बेला होला त हैन, अब त्यो कुरा चाहिँ हामीहरूले बुझ्ने। योलाई यदि हामीहरूले चाहिँ यो एंगललाई चाहिँ यता यता लग्दै गयो भने यो के हुन्छ भने एंगल बढ्दै बढ्दै जान्छ के। यो एंगल के हुन्छ अब यहाँ पुग्यो भने थिटा 1 मानौँ हैन, योभन्दा के हुन्छ यो एंगल ठुलो हुन्छ। त्यसै गरी अझ यता गयो भने यो एंगल के हुन्छ बढ्दै जान्छ, मानौँ थिटा 2 भयो हैन। त्यसै गरी यो एंगललाई अझ हामीहरूले यता ल्यायौँ भने अझ के हुन्छ एंगल बढ्दै जान्छ। र एकचोटि के हुन्छ भने यो एंगल के हुन्छ यो पोइन्टमा पुग्छ कि यहाँनिर पुग्यो भने अब त्यति बेला के हुन्छ भने हाम्रो थिटा के हुन्छ त 90 डिग्री हुन्छ हैन। हुन्छ कि हुँदैन? यो पोइन्टमा पुग्यो भने अब यो थिटा के हुन्छ त 90 डिग्री हुन्छ। अब थिटा 90 डिग्री भयो भने यो जुन यो हाम्रो चाहिँ के थियो हाइपोटेनियस थियो नि, यो हाइपोटेनियस पनि के हुँदै थियो घट्दै घट्दै जाँदै थियो। यहाँ पहिले के थियो ठुलो थियो हैन हाइपोटेनियस, त्यसै गरी यहाँ गएर के हुँदैछ हाइपोटेनियस घट्दैछ, त्यसै गरी यहाँ गएर अझ हाइपोटेनियस घट्दैछ। त्यसै गरी अब यो 90 डिग्री हुने बेला यो हाइपोटेनियस के हुँदैछ भने पीसँग बराबर हुँदैछ, हुँदैछ कि नै? यो एच भन्ने यदि चाहिँ यो पोइन्ट यहाँ पुग्यो भने अब यो एच भन्ने यो बराबर होला कि नै हैन, हुने भयो अभियसली। त्यही भएर यो 90 डिग्री हुने बेला यो पोइन्टमा पुग्ने बेला एंगल के हुँदैछ 90 डिग्री हैन। र यो पी भनेको के हुँदैछ एच बराबर हुँदैछ के। पी र एच के हुँदैछ एउटै लाइनमा के हुँदैछ मर्ज हुँदैछ। त्यही भएर पी र एच को भ्याल्यु के हुने भयो त 90 डिग्री हुने बेला बराबर हुने भयो हैन। त्यही भएर अब यहाँ मानौँ हामीले चाहिँ के गर्यौँ थिटालाई चाहिँ साइन 90 डिग्री बनायौँ हैन। र अब साइन 90 डिग्री थिटा 90 डिग्री हुने बेला के हुने रहेछ पी र एच के हुने रहेछ बराबर, किनकि यो पर्पेन्डिकुलर र यो हाइपोटेनियस के हुँदैछ यो यता आउँदै आउँदै के हुँदैछ यहाँ मर्ज भएर पी र एच को भ्याल्यु के हुने हो बराबर हुने हो। त्यही भएर चाहिँ अब यहाँ के लेखौँ पी को ठाउँमा मानौँ एच लेखौँ, किनकि पी भनेको के हो एच नै हो, दुवै बराबर छन् र एच को ठाउँमा एच नै लेखौँ हैन। अब यो क्यान्सल आउट भएर के हुने भयो त साइन 90 डिग्री इक्वल्स टु के हुने भयो 1 हुने भयो कि। यसरी चाहिँ के भएको भने साइन 90 डिग्री इक्वल्स टु 1 भएको है। यो चाहिँ के हो सजिलो मेथड हो, योलाई बुझ्ने चाहिँ डिफ्रेन्ट तरिका हुन्छन् हैन, तर चाहिँ यो चाहिँ एकदमै सजिलो तरिका रहेको छ। त्यही भएर चाहिँ मैले आज यो तरिकाबाट चाहिँ साइन 90 डिग्रीको भ्याल्यु 1 हुन्छ भनेर चाहिँ तपाईहरुलाई यहाँ बुझाएँ हैन। ल, एकचोटि अझ बुझ्नुहोस् है, मैले के भन्यो भने यो के छ हाम्रो थिटा भन्ने एंगल छ फर्स्टमा हैन। अब हामीले चाहिँ के गर्नु छ यो थिटाको भ्याल्यु 90 डिग्री भएको बेला चाहिँ साइन 90 डिग्रीको भ्याल्यु कति हुन्छ भनेर पत्ता लगाउनु छ भने अब यो थिटालाई चाहिँ हामीले के बनाउनु पर्यो 90 डिग्री बनाउनु पर्यो। यो थिटालाई 90 डिग्री बनाउन के गर्नु पर्यो हामीले बी भन्ने पोइन्टलाई अलि यता लग्दै जानु पर्यो हैन। यता यता लग्दै गयो भने अब यहाँनिर के हुँदैछ यो एंगल के हुँदैछ बढ्दैछ हैन। यो एंगल त बढ्ने हो नि, तर यो एङ्गल बढ्यो भने तर यो एच चाहिँ के हुँदैछ, घट्दै घट्दै जाँदैछ क्या। अब यो पोइन्ट बी भन्ने पोइन्ट यता सर्दै सर्दै गएर यहाँनिर पुग्यो भने अब त्यहाँनिर के हुँदैछ, थिटा भन्ने एङ्गल 90 डिग्री बन्दैछ क्या। त 90 डिग्री बन्ने बेला अब यो एच त के हुने हो, यता यता आउँदै गएर यो के हुने हो, एच यो पी भन्ने पर्पेन्डिकुलरमा के हुने हो त, मर्ज हुने हो, एउटै लाइनमा आउने हो। त भने अब पी र एचको लेन्थ त के भयो, बराबर भयो नि, त्यही भएर पी इक्वल्स टु एच भयो। त्यही भएर यहाँ चाहिँ हामीले के गर्यौँ, पीको ठाउँमा के लेख्यौँ, एच लेख्यौँ, एच भनेको एच नै छ होइन, हाइपोटेनियस, दुवै क्यान्सल आउट भएर 1 भयो। त यसरी चाहिँ के हुने भयो, साइन 90 डिग्री इक्वल्स टु 1 हुने भयो होइन। बुझ्यो होइन कति कन्सेप्चुअल छ होइन, एकदमै सजिलो तर चाहिँ के छ, कन्सेप्चुअल छ है। ल साइन 90 डिग्री इक्वल्स टु 1 किन रहेछ भन्ने कुरा तपाईँहरूले अब बुझ्नुभयो होला है। अब यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै राम्रो लाग्यो, यदि हेल्पफुल लाग्यो भने यस्तै डिफ्रेन्ट जस्तै cos 90 degree equals to 0 कसरी हुन्छ होइन, यो कुराहरू चाहिँ जस्तै हाम्रो चाहिँ साइन 30 को भ्याल्यु 1/2 कसरी हुन्छ होइन, यो सबै कुराहरू यदि तपाईँहरूलाई जान्नु छ बुझ्नु छ भने यसै गरी होइन तपाईँहरू तल कमेन्ट गर्नुहोला, म त्यो भिडियो पनि बनाएर ल्याउनेछु होइन। आजको यस भिडियोमा हामीहरू यति नै गर्नेछौँ। Thank you for watching, thank you for supporting. Okay bye.